दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। 10 दिनमै अमेरिकाबाट दोस्रो उच्च स्तरीय भ्रमण गरेकालाई पनि प्रधानमन्त्रीले नभेट्ने प्रधानमन्त्री बालेन्द्र शाहको काम देखेर विरोधीहरू तीनछक झन विरोध गर्दै रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा आज सुनवाई हुँदै हतारमा व्यवसायी पक्राउ गर्दा लगानीकर्ताको मनोबल कमजोर हुने नाडाको टिप्पणी। सर्वोच्च अदालतले भन्यो द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका घटनाका उजुरी छिटो टुङ्गो लगाउनुहोस्। अध्यादेश मार्फत 1100 राजनीतिक नियुक्ति खारेज गर्दै सरकार। विपक्षीहरूको भने दर्शक महानुभावहरू निकै ठुलो बाजा बज्दै नेपाली काङ्ग्रेसका बुढापाकालाई बोनस सल्लाह। गगन थापाले पार्टी लगिसके, अब देश चलाउन देऊ, अब धेरै हल्ला नगर। अध्यादेश ल्याउनु लोकतन्त्र विरुद्धको कदम भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। सिटौलालाई राष्ट्रिय सभा दल नेताबाट हटाइएको जानकारी पाउँदा स्तब्ध भएको पूर्णबहादुर खड्काको भनाई। सेवा प्रवाहको अवरोध हटाउन अध्यादेश ल्याइएको प्रधानमन्त्री बालेन्द्र शाह सल्लाहकार शाहको टिप्पणी। अध्यादेश मार्फत 1100 राजनीतिक नियुक्ति खारेज गर्दै कहाँ कहाँ छन् त राजनीतिक भर्ती केन्द्र, यसबारे पनि विशेष रिपोर्ट। रुकुम पुगेर प्रचण्डले भने निर्वाचन परिणाम सामान्य थिएन भन्ने हाम्रो ठहर छ। अध्यादेशको राजनीति विपक्षी दलले गुहारे राष्ट्रपति फिर्ता लिन सरकार समक्ष अपिल। द्वन्द्वकालका गम्भीर अपराधका घटनाका दोषीहरूलाई कारवाही गर्ने बाटो खुल्ला। अध्यादेशको हलचल मोर्चाबन्दीमा विपक्षी कानुनी परामर्शमा राष्ट्रपति रामचन्द्र पौडेल। र दर्शक महानुभावहरू, सरकारको काम र स्पिरिट देखेर जनता खुसी, अपराधीहरू दुखी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, कानुनबाट निकै चाँडै गर्नुपर्ने कामहरू ढिला हुने भएपछि सरकारले अध्यादेश ल्याएको खुलासा गरेको छ। यो सँगै यस अघिका सरकारहरूले 1100 राजनीतिक भर्ती केन्द्र बनाएका नियुक्तिहरू खारेज गर्न लागेको खुलासा भएको छ। विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँचमा दिलाइएका राजनीतिक नियुक्तिमाथि बालेन्द्र शाह सरकारले अध्यादेश मार्फत एकै पटक 1100 भन्दा धेरै राजनीतिक नियुक्ति खारेज गर्न लागेको छ। यसले बिचौलिया, अपराधी नेता, भ्रष्ट नेताहरूको निद्रा हराम गराइदिएको छ। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धमा विशेष व्यवस्था गर्न भनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। राजसभा महाधिवक्ता कार्यालयमा हुने नियुक्ति सत्ता परिवर्तनसँगै स्वतः हटे जस्तै बाँकी सबै नियुक्तिले स्वतः मार्ग प्रस्तुत गरिदिन अनुरोध गरेकोमा हालसम्म नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, रासोसका अध्यक्ष धर्मेन्द्र झा र नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा पनि दिए। तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रस्तुत नगरेपछि अध्यादेशबाटै हटाउने निष्कर्षमा सरकार पुगेको हो। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय स्रोतका अनुसार नेपालमा केन्द्रीय सरकार मार्फत नियुक्त हुने पद करिब 1100 हाराहारीमा रहेका छन्। नेपाल सरकारका मुख्य सचिव, संवैधानिक निकायहरू, योजना आयोग, महाधिवक्ता, नेपाल राष्ट्र बैङ्कको गभर्नर सहित 30 देशका राजदूत, विश्वविद्यालयमा र विकास कोष लगायतका राजनीतिक नियुक्ति हुने गरेका छन्। अर्थ, भूमि व्यवस्था, उद्योग र वाणिज्य मन्त्रालयमा तहतका संस्थान, कार्यालय, प्राधिकरण, निगमहरूमा समेत राजनीतिक नियुक्तिको उस्तै बिगबिगी रहेको छ। दर्शक महानुभावहरू, यति राम्रो काम गर्दा जनता खुसी छन् भने अपराधी नेताहरू भने दुखी रहेको भन्ने आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। रुकुम पुगेर प्रचण्डले निर्वाचन परिणाम सामान्य थिएन भन्ने हाम्रो ठहर भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21मा सम्पन्न निर्वाचनको परिणाम सहज र स्वाभाविक नभएको बताएका छन्। बिहिबार रुकुम पश्चिम पुगेका प्रचण्डले त्यहाँका पत्रकारहरूसँग भने, हामीले सम्पन्न निर्वाचनको निकै गम्भीर ढङ्गले समीक्षा गरेका छौँ। हाम्रो निष्कर्षमा यो निर्वाचन सामान्य र स्वाभाविक रहेन, बरु केही असामान्य र अस्वाभाविक देखियो। निर्वाचन सम्पन्न भएको 2 महिना पुग्नै लाग्दा उनले कतिपय ठाउँमा उम्मेद्वार स्वयंले हालेको मत समेत गणना नदेखिएको भन्दै प्रश्न उठाएका छन्। निर्वाचन परिणामका सन्दर्भमा कतिपय ठाउँमा उम्मेद्वार स्वयंले हालेको मत समेत गणना नदेखिएको समेत कतै जित्ने अपेक्षा नै नगरिएका ठाउँमा अप्रत्याशित मत प्राप्त भएको र कतै सुरक्षित मानिएको मत परिणामको अन्तिम समयमा आएर एकाएक हराएको जस्तो उजुरी र रिपोर्टहरू प्राप्त भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले दर्शक महानुभावहरू यसअघि भट्टाभट अध्यादेश ल्याउँथे, तर उनले भने दर्शक महानुभावहरू अहिले बालेन सरकारले ल्याउन लागेको अध्यादेशको चर्को विरोध गरेका छन्। उनलाई नैतिक विरोध गर्ने नैतिकता समेत छैन। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले सदन स्थगित गरेर अध्यादेश ल्याउने कार्य लोकतन्त्र र संवैधानिक परम्परा विपरीत रहेको बताएका छन्। रुकुम पश्चिमको मुसिकोटमा आयोजित पत्रकार सम्मेलनमा उनले ट्रेड युनियन र विद्यार्थी आन्दोलनमाथि नियन्त्रण गर्ने प्रयास निरङ्कुशतातर्फको सङ्केत भएको टिप्पणी गरेका छन्। सुकुम्बासी बस्ती हटाउने क्रममा बल प्रयोग गरिएको भन्दै उनले त्यसको विरोध गरेका छन्। साथै हालै सम्पन्न आम निर्वाचन स्वाभाविक नभएको दावी गर्दै उनले पार्टी महाधिवेशन मङ्सिर 11 गतेदेखि 15मा गर्ने जानकारी दिएका हुन्। यता भने 10 दिनमै अमेरिकाबाट दोस्रो उच्चस्तरीय भ्रमण गरेकालाई पनि प्रधानमन्त्री बालेन्द्र शाहले भेट नगर्ने भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री खनालसँग भेट तय भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्यम एसिया हेर्ने विशेष दूत सर्जियो गोर आज साँझ काठमाडौँ आइपुग्दैछन्। नयाँ सरकार बने पश्चात अमेरिकाबाट हुन लागेको यो दोस्रो उच्च स्तरीय भ्रमण हो। यसअघि अमेरिका दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर 7 वैशाखमा नेपाल आएका थिए। त्यसको 10 दिनपछि नै ट्रम्पका दूतको भ्रमणले नेपालसँगको सम्बन्धलाई अमेरिकाले प्राथमिकतामा राखेको चर्चा कूटनीतिक वृत्तमा चलेको छ। दुवै भ्रमणहरू आर्थिक सहकार्य अभिवृद्धिसँग सम्बन्धित छन्। हाल भारतका लागि अमेरिकी राजदूत समेत रहेका गोर ट्रम्प निकट कूटनीतिज्ञका रूपमा चिनिन्छन्। त्यसैले उनी शक्तिशाली छन् भन्ने मानिन्छ। गोरले नेपालमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाललाई भेट्ने तय भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँग भने भेट तय भएको छैन। स्रोतका अनुसार प्रधानमन्त्रीसँग भेट्न गोरले विभिन्न माध्यमबाट पहल गरेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाहको आन्तरिक कार्यव्यस्तताका कारण समय मिलाउन मुस्किल रहेको जवाब दिएपछि दर्शक महानुभावहरू बालेनको हाई छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भने कुनै विषयमा प्रधानमन्त्री तहबाटै संवाद आवश्यक भयो भने भेट्ने हो, नत्र विदेशी दूतहरूसँग यतिकै भेटेर समय खपत गर्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न। यसअघिका अमेरिका आएका अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुरले पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न समय पाएका थिएनन्। उनी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल र रासपा सभापति रवि लामिछानेसँग भेटेर फर्किएका हुन्। दर्शक महानुभावहरू, यति राम्रो गर्दा गर्दै पनि बालेन्द्र शाहको विरोध अपराधीहरूले गरेका छन् भनेर उनका समर्थकले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट सुनवाई गर्न पूर्ण इजलास तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिट पूर्ण इजलासमा सुनवाईका लागि आज बिहिबार पेशी तोकिएको छ। सर्वोच्चका न्यायाधीशहरू अब्दुल अजिल मुसलमान, श्रीकान्त पौडेल र शान्तिसिंह थापाको पूर्ण इजलासमा रिट सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। रासपा सभापति रवि लामिछानेले अब न्याय पाउने धेरैले आशा गरिराखेका छन्। रवि लामिछानेलाई धेरै झुलाउने अब युवराज सफल पौडेल पनि ठ्यानमा लागेको जानकारी प्राप्त भएको छ।